अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा T20 विश्वकप क्रिकेट प्रतियोगिता चलिरहेको छ। त्यो प्रतियोगितामा अनेकौं खालका त्यो क्यानको नेतृत्वबाट गलत कामहरू भइरहेको र अनियमितता भइरहेको गुनासो आएको हुनाले सरकारले यथाशीघ्र त्यसलाई रोक्नुपर्ने जरुरी भएकोले मैले यो कुरा उठाउन खोजिरहेको छु। त्यसो सर्वप्रथम त त्यो टोलीका सर्वोत्कृष्ट खेलाडी सन्दीप लामिछानेलाई त्यो 15 सदस्यीय खेलाडीको टोलीमा समावेश नगरेका कारणले उसले भिसा पाएनन् र जिताउन लाग्नुपर्ने क्यानको नेतृत्व राम्रो खेलाडीलाई हराएर किन टिम बनायो, यो नेपाललाई हराउने हो कि जिताउने खालको काम गरेको हो, त्यहाँ नेपालीहरूले प्रश्न गरिरहेका छन्। अब यो 10 जना त्यो टोलीमा जाने सपोर्टिङ ग्रुप स्टाफ भन्ने हुन्छ, त्यसमा एउटा डाक्टरको अनिवार्य त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो डाक्टरलाई कटाएर एकजना महिलाको नाम राखेर त्यहाँ पठाइयो, जसले गर्दा आइसिसीले त्यसलाई अस्वीकार गर्यो, जसले नेपालको प्रतिष्ठामा ठुलो आघात पारेको छ। खेलाडीको साख बेचेर खेलाडीलाई होटलमा उभ्याएर त्यहाँ चन्दा उठाएर दुरुपयोग गरिएको भन्ने गुनासो आएको छ। अनि अवैध रूपमा जर्सीहरू अमेरिका लगेर नेपालीहरूलाई महँगोमा बिक्री गरेको र त्यो रकम पनि हिनामिना गरेको भन्ने गुनासाहरू आएका छन्। खेलाडीले हस्ताक्षर गरेका ब्याट र टी सर्ट मर्यादाहीन ढङ्गले बिक्री गरी हिनामिना गरेको भन्ने कुरा पनि आएका छन्। र अमेरिकामा बस्ने नेपालीबाट अवैध रूपमा चन्दा उठाई क्यानको खातामा नराखी दुरुपयोग गरेको भन्ने गुनासो आएको छ। र $80 पर्ने यो टिकट, गेमको टिकट $135मा ब्ल्याकमा यो क्यानको नेतृत्वले बिक्री गरेर नेपालको बेइज्जत गरेको भन्ने पनि गुनासो आएको छ। नेपाली टोलीले प्राप्त गरेको 400 टिकट र 20वटा भिआइपी पासलाई पनि अवैध ढङ्गले बिक्री गरेको भन्ने व्यापक गुनासो त्यहाँका नेपालीहरूले गरेका छन्। यसरी क्यानको नेतृत्वले नेपाललाई र नेपालीको बेइज्जत गर्दै गर्ने काम गरेको, आर्थिक अपचलन गरेको, नेपाललाई जिताउन होइन हराउन भूमिका खेलिरहेको र खेलाडीहरूलाई शिर निहुराएर हिँड्नु पर्ने स्थिति बनाएको खेलाडीहरूको गुनासो रहेको छ। त्यसैले केही दिन अघि प्रधानमन्त्रीको कार्यालयको लेटर प्याड दुरुपयोग गरेर विश्वकप हेर्न अमेरिका पठाइदिने भन्दै मानव तस्करीको कोसिस गरिएको कुरा प्रधानमन्त्री कार्यालयले रोकेको थियो। त्यो आरोप पनि यो क्यानको नेतृत्वकै मिलोमतोमा भएको भन्ने गुनासो आइरहेको छ। त्यसैले आइसिसी T20 प्रतियोगितामा नेपाललाई हराउन गरिएको षड्यन्त्र र आर्थिक अनियमितता र भइरहेका जुन आरोप लागिरहेको छ त्यो नेपालको शिर निहुराउने भएका यस्ता अनेकौं गलत क्रियाकलापको सन्दर्भमा निष्पक्ष एउटा छानबिन आयोग गठन गरेर सरकारले यथाशीघ्र छानबिन गरोस् र दोषीमाथि कारबाही गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।